सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। अब हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुन्न लागिरहेका छौँ। साक्षात् भगवती श्री स्वस्थानी जगदीश्वरीलाई अत्यन्त श्रद्धापूर्वक सम्झेर अब हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमः कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। ओम श्री गणेशाय नमः। अथ चतुर्विंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ता उपरान्त गोमा ब्राह्मणीले धाएको लरिया लिई चन्द्रज्योति नगरका बरईको घरमा गएर मेरा घरमा सदृश आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरईले हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजो बेचिसके नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा उगारी देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी हे गोमा ब्राह्मणी, यस भाँडामा को पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सदृशी आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुत शर्म माने। तिमी धन्य हौ, त्यो धागो पनि लिन पान लगे ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिएर गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सदृशीहरूलाई देखेनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाउन मानि समान गरुला भनेको म पाप्नी गातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मत गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले झाडी गएका सात सुनका कौडी देखिन। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष पूर्णिमाका दिनदेखि हात घोडाको नङ काटी स्नान गरी सूची भइएका भक्त रहे। एकचित्त गरी नित्य प्रधान कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्का उइटा मुख्यन्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याती चियाउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणलाई देखेर हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो सुन, सप्तऋषिहरू आए स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी स्वस्थानी परमेश्वरको कथा भनेको कराएको होइन, मलाई रोग भएको पनि छैन, भौलाएकी पनि छैन, सुत्ने सुन्ने कोही नभएको हुँदा ओछ्यान चर्खा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूलेहरूले दिउँसो खान भनी लगेको अन्न छोडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भए पनि लगिदिन्थे। सो गर्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँसका टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समयदेखि पार गर। फेरि मेरो पुत्र नवराजा आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाच गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवरालाई धितभावले यस लोकमा सुख सम्पत्ति दिनुहोस् र हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा स्थिति र संसारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अनन्त नभएकी यस स्वस्थानी परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार छ। हे विनायकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती बहिनी यिनले पनि नसके, म जस्ताले के सकौला भनी स्तुति गरी अर्घ दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गएर अठोत्तर सयमा 8 रोटी, 8 जुत्ता, 8 बेली पुष्प, 8 जनै, 8 पाना, 8 गुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भने परसारी 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागरण भइरहन्। त्यस दिन धेरै रात गएपछि स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि तेरो बाबुको खबर के छ भने सोधिन्। नवराजा भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋष्याश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्दा लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने, म पनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी सदा प्रक्रिया गरिदिएँ। घर आऊ भने आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी शहरमा पछि राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तिम्रा चरणमा आए, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुत आश्चर्य भई निर्भयकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको मेरो विवाह गरे र यो अयोग्य भयो। या त मेरो यो यौवनका समारिदियो र हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नायक, तिमी बिना मेरो प्राण कसो गरिरहँला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराजा भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मेपछि को को मर्दैन, एक फेर सबैले मर्नुपर्छ, यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ, अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यसो बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल चन्दन धूप नाना सुगन्धको वासना आउँछ। म हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यदि आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भने, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला, खाना खा। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि ढाक्न पठाउनु भनेकी छ। मैले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडा दया गरी स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो सबै दुःख नाच होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनको उपदेश मेरो पुत्र चाँडो आइपुगोस्, अब दुःख नाचोस् भनी स्वस्थानी परमेश्वरीको व्रत गरी जागराम गरेको थिएँ, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भएर नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यति स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तुष्ट भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति नवराजले भने बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेको स्वस्थानीको परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्, तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिन आउँला, राजा होला। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्खकपाल भूषित करौ, माला तिमाला धरौ, देवौ द्वारवती सानो निलयौ, नागारिको वाहनौ, त्रिदशौ बलदशैकी मदनौ, मेघाद्रि राज प्रभो, पापम हर्ताम सदा हरिहर हो, श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला तिमाला लाएका, दिव्य रूप भएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभान भएका, दुई तीन आँखा भएका, कली राजा दक्ष प्रजापतिका मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी मातारीको गर्भमा बास भएको लिएको जन्म सफल भयो। हे भक्त वत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका त तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका सेनाको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँका भक्तमा मेरो चित्त लागोस्। यति भनी नवराजले नाना स्तुति गरेर हरिहर मन्त्र ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर पो देख्छु त। त्यति त आफ्नी माताले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास भनी वरदान दिएको वृत्तान्त सुनाई, हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणले खुसी भई भने, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी स्वस्थानी परमेश्वरको व्रत गरेको थिएँ। राति तँ आइपुगी, तँलाई प्रसाद राखिदिएको छु ला। यति श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, तँ पनि सधैँ म उनका भक्तिमा चित्त लगाएस्। गोमाले ती भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अदिता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुटका सुपारी सगुन समेत दिइन् र हे पुत्र, तँ हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाए। हवस् भनी महातारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। श्री स्कन्द पुराण केदार खण्डे माघ माधव कुमारे अष्ट समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथाम गोमा स्वस्थानी व्रत नाम चतुर्विंश अध्याय। हरि ओम तत्सत्। अब हामी कथा सुनिसकेपछिको उत्तराङ्ग पुष्पाञ्जली लिँदैछौँ। सम्पूर्ण भक्तजनहरूले श्रद्धापूर्वक श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम हरे नमः। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन्दलिन भेक्षण श्रीकृष्णकाले वर्ष पर्जन्य पृथ्वी सस्यशालिनी देशों क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र अपुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु सरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दुसार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम अनेन च भक्त्या श्रुतं यच कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं नाना पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।